नमस्कार, स्वागत छ सबैलाई आजको यो सेभेन्थ भिडियोमा, जसमा हामीले डिक्सनरीको बारेमा र फाइल ह्यान्डलिङको बारेमा पढ्छौँ। So let's start the class today. So फर्स्टमा डिक्सनरीको बारेमा हेरौँ। म एउटा इक्जाम्पलबाट सुरु गर्छु। जस्तै मसँग फ्रुट्सको एउटा लिस्ट छ अरे, हामीले लिस्टको बारेमा पहिले पढिसक्यौँ। जस्तै एप्पल, बनाना अनि त्यसपछि अरेन्ज है त। यो तिनवटा मसँग लिस्ट छ अरे है। अब मैले यसलाई प्रिन्ट गर्न सक्छु है, यो त हामी सबैलाई थाहा छ। सो मैले प्रिन्ट गरेँ, प्रिन्ट गरिसकेपछि एकचोटि फेरि प्रिन्ट गर्छु। ओके, सो मैले प्रिन्ट गरेँ, प्रिन्ट गरिसकेपछि एप्पल, बनाना, अरेन्ज मैले यहाँ देखेँ है। अब मलाई चाहिँ के चाहियो भन्दा मैले चाहिँ एउटा फलफुल पसल खोलेँ अरे क्या। अब त्यो भएपछि त मसँग एप्पल कति किलो छ, बनाना कति किलो छ, ओरेन्ज कति किलो छ, त्यो पनि त मलाई थाहा हुनु पऱ्यो नि। सो त्यसको लागि चाहिँ मैले के गर्छु भन्दा अब डिक्सनरी बनाउँछु। सो डिक्सनरी कसरी बनाउने, सो त्यसको लागि म यसलाई पहिला कमेन्ट आउट गरिदिन्छु। सो डिक्सनरीको नाम पनि म फ्रुट्स नै राख्छु। फ्रुट्स राखिसकेपछि फर्स्टमा हामीले के गर्नुपर्छ, फर्स्टमा हामीले मिडल ब्राकेट दिनुपर्छ। त्यसपछि हाम्रो बेस्ट प्र्याक्टिस हामीले इन्टर थिच्छौँ। इन्टर थिचेपछि यहाँ खाली हुन्छ बिचमा है। त्यही एकै ठाउँमा कोचा कोचा गरेर गर्नुभन्दा यसरी इन्टर दिएर खाली थिचेर गऱ्यो भने सजिलो हुन्छ। अब पहिला म लेख्छु आफ्नो त्यो फ्रुटको नाम एप्पल है। अनि एप्पल मलाई कति किलो चाहियो, मलाई जस्तै 20 किलो छ अरे मसँग ल एप्पल, अनि मैले कमा दिन्छु, एप्पलको काम सक्यो। अब बनाना, ओके बनाना मसँग कति छ, बनाना मसँग 15 किलो छ अरे ल, बनानाको काम पनि सक्यो। अरेन्ज मसँग कति छ, पहिला ब्राकेट के अरे ऊ चाहिन्छ, फर्स्टमा इन्भर्टेड कमा चाहिन्छ। अरेन्ज मसँग कति छ, अरेन्ज मसँग सपोज 5 किलो छ अरे ल। अब यसलाई भनिन्छ डिक्सनरी। ल हेर्नुहोस् त, लिस्टभन्दा अलिकति फरक छ। लिस्टमा पनि बिचमा कमा नै राख्ने हो, तर डिक्सनरीमा चाहिँ के हुँदो रहेछ, दुईवटा कुरा हुँदो रहेछ के। त्यो फर्स्टको कुरालाई भन्छ की, सेकेन्डको कुरालाई भन्छ भ्यालु है। यो की भ्यालु पेयर भनेर भन्छ कि यसलाई। यो एप्पल चाहिँ की, 20 चाहिँ भ्यालु, बनाना चाहिँ की, 15 चाहिँ भ्यालु, अनि ओरेन्ज चाहिँ की, 5 चाहिँ भ्यालु है। यसरी यो की भ्यालु पेयरमा हामीले राख्यौँ भने यसलाई डिक्सनरी भनिन्छ। अब यो डिक्सनरीको एकदमै धेरै फाइदा छ। सो त्यसको बारेमा हामीले अब हेर्छौँ। फर्स्टमा त म यसलाई प्रिन्ट गरेर देखाउँछु हजुरहरूलाई। प्रिन्ट गर्दाखेरि कस्तो आउँछ। प्रिन्ट गर्दाखेरि मैले यसलाई प्रिन्ट गरेँ। सो प्रिन्ट गरिसकेपछि हामीले हेर्न सक्छौँ यी एप्पल 20, बनाना 15, ओरेन्ज 5 हामीले यहाँ सर देख्न सक्छौँ है। अब मलाई डिक्सनरीमा कुनै कुरा एड गर्न मन लाग्यो भने मैले के गर्छु त, जस्तै एप्पल छ मसँग, बनाना छ, ओरेन्ज छ, मलाई म्याङ्गो पनि राख्न मन लाग्यो अरे। अब मैले के गर्छु त्यसको लागि, सो मैले त्यसको लागि लेख्छु पहिला डिक्सनरीको नाम, त्यसपछि पहिला पहिला हामीले लिस्टमा गरे जस्तै स्क्वायर ब्राकेट राख्ने। त्यसपछि मलाई के थप्न मन लागेको, म्याङ्गो थप्न मन लागेको है। अनि म्याङ्गो थपिसकेपछि अब म्याङ्गो कति किलो चाहिन्छ त मलाई, जस्तै मलाई अब गर्मी महिना छ, 50 किलो म्याङ्गो चाहिन्छ अरे ल। अब मैले सेभ गरेँ। सेभ गरिसकेपछि हाम्रो यहाँ म्याङ्गो पनि थपियो। अब नपत्याए हजुरहरूलाई म प्रिन्ट गरेर देखाइदिन्छु। सो प्रिन्ट गर्दाखेरि अब मैले सेभ गरेँ, प्रिन्ट गर्दाखेरि सुरुकोमा म्याङ्गो थिएन, यी सेकेन्डकोमा म्याङ्गो आइसक्यो। सो यसरी हामीले नयाँ कुरा थप्नु मिल्छ। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा हामीलाई एडिट पनि गर्नु मन लाग्छ। जस्तै मसँग एप्पल 20 किलो थियो अरे, अब घटेर 15 किलोमा आयो अरे। अब मलाई 15 राख्न मन लाग्यो भने मैले के गर्छु, जसरी मैले एड गरेको त्यसै गरी मैले एडिट पनि गर्छु। पहिला म फ्रुट्स लेख्छु, त्यसपछि मैले के लेख्छु, जेलाई एडिट गर्नुपर्ने त्यसको नाम लेख्छु, अनि इक्वल टु त्यसको नयाँ भ्यालु लेख्छु। जस्तै मलाई 15 चाहियो, मैले 15 लेखेँ, मैले सेभ गरेँ, मैले रन गरेँ। रन गरिसकेपछि यहाँ 20 नै देखाइरहेको छ। किन थाहा छ, किनभने मैले प्रिन्ट गरेको छैन नि त। सो प्रिन्ट नगरिकन त पाइथनले हामीलाई देखाउन सक्दैन होइन, त्यसैले प्रिन्ट गर्नुपर्छ। प्रिन्ट गरिसकेपछि एप्पल 15 मा चेन्ज भयो है। यसरी हामीले भ्यालुलाई चेन्ज गर्न मिल्छ। अब भ्यालुलाई कसरी डिलिट गर्ने त है, त्यसको बारेमा सिकौँ है त। सो लिस्टमा डिलिट गरेको जस्तै हो, अलिकति मात्र फरक छ यसमा। जस्तै मलाई सबभन्दा लास्टको भ्यालु डिलिट गर्न मन लाग्यो अरे, जुन मेरो म्याङ्गो छ नि त्यो अघि नै मैले थपेको थिएँ, त्यो मलाई डिलिट गर्न मन लाग्यो अरे। अब मैले के गर्छु, फ्रुट्स भनेर लेख्छु डट। अब पहिला चाहिँ हामीले पप गर्थ्यौँ, अहिले चाहिँ हामी पप आइटम लेख्नुपर्छ। यो चाहिँ डिक्सनरीको लागि भएर पप आइटम भएको है। अब यो लेख्यो भने यसले के गर्छ, लास्टको आइटमलाई चाहिँ डिलिट गरिदिन्छ है त। नपत्याए म प्रिन्ट गरेर देखाउँछु। सो प्रिन्ट गरेर हेर्दाखेरि अब मैले यहाँ देखाएँ म्याङ्गो डिलिट भइसकेको छ। सो यसरी चाहिँ हामीले डिलिट गर्न सक्छौँ। अनि पाइथन 3.7 भन्दा अगाडि चाहिँ यो पप आइटमले जुनसुकै ऱ्यान्डम आइटमलाई डिलिट गर्थ्यो है। अहिले चाहिँ यसले लास्टको आइटमलाई मात्रै डिलिट गर्छ पाइथन 3.7 भर्जन पछि चाहिँ है। त्यो चाहिँ हामीले नोट गर्नुपर्छ। पुरानो भर्जन छ भने चाहिँ फेरि यसले ऱ्यान्डमली डिलिट गरिदिन्छ है। सो डिक्सनरीको बारेमा हामीले सिक्यौँ। अब अर्को एकदमै इम्पोर्टेन्ट कुरा त्यो हो फाइलको बारेमा हामी सिक्छौँ, किनभने एआई सिक्नको लागि हामीलाई फाइलको बारेमा सिक्न एकदमै जरुरी हुन्छ। सो फर्स्टमा फाइललाई कसरी ओपन गर्ने त्यसको बारेमा म सिक्छु है त। जस्तै अब मसँग एउटा फाइल पहिल्यै छ होला यहाँ, ram.txt भन्ने फाइल छ एउटा है। त्यो फाइलमा this is added भनेर लेखेर छ, त्यसलाई म खाली गरेर सेभ गर्छु है। सो त्यो फाइल मसँग छ अरे, छैन भने हजुरहरूले यहाँबाट यो न्यू गरेर अनि ram.txt यसरी ram.txt sorry .txt लेखेर चाहिँ बनाउन सक्नुहुन्छ है। सो अहिले मसँग छ फाइल, त्यसैले मैले यसैबाट चलाउँछु है। सो ram.txt भन्ने फाइल मसँग छ। अब त्यो फाइल ओपन गर्नु पर्यो भने मैले कसरी ओपन गर्छु, पहिला म एउटा एफ भनेर लेख्छु। जेनरली हामीले फाइलको लागि चाहिँ एफ भनेर लेख्छौँ, हजुरहरूले जे लेख्दा पनि हुन्छ, तर एफ लेख्यो भने चाहिँ राम्रो है। अनि त्यसपछि मैले के लेख्छु, अब ओपन भनेर लेख्छु, ब्राकेट दिन्छु, अनि त्यसपछि फाइलको नाम दिन्छु ram.txt है त। सो यति गरिसकेपछि हाम्रो फाइल ओपन हुन्छ। अब ओपन भइसकेपछि म यसलाई रन गर्छु। ल, रन गर्दाखेरि त कहीँ पनि ओपन भएको जस्तो देखेन हो। वास्तवमा यो के भएको भन्दा यो भित्र मेमोरीमा चाहिँ ओपन भइसक्यो यो फाइल, हामीले यहाँ बाहिरबाट नदेखेको मात्रै है। So F equal to open भनेर हामीले यसरी लेख्यौँ भने त्यो फाइल चाहिँ भित्र ओपन भइसकेको छ, हामीले मात्रै यो नदेखेको है। अब त्यो फाइलभित्र के छ मलाई पढ्न मन लाग्यो अरे क्या, मलाई हेर्न मन लाग्यो अरे। अब त्यसको लागि मैले के युज गर्छु, रिड फाइल युज गर्छु। सो त्यसको लागि पहिला फाइल त हाम्रो खाली छ, फाइलभित्र केही न केही लेखौँ। जस्तै म लेख्छु this is our file भनेर मैले लेखेँ है त। ल, फाइलभित्र यो टेक्स्ट छ। अब यो टेक्स्टलाई कसरी हेर्न त यहाँ पाइथनबाटै, फाइलभित्र नगइकन हो। त्यसको लागि चाहिँ अब पहिला हामीले फाइल खोल्नुपर्छ है। त्यसको लागि फाइल नखोलिकन हुँदैन। फाइल खोलिसकेपछि एफ डट, अब यो एफ भनेको चाहिँ यो फाइल खोलेको चाहिँ एफमा स्टोर भएर बसेको छ है भनेर भनेको कि। यसको मतलब चाहिँ जुन हाम्रो त्यो मेमोरीभित्र फाइल खुलेको छ नि, त्यो चाहिँ यो एफ भन्ने कुरामा गएर बसेको छ, स्टोर भएको छ। अब त्यही कुरालाई हामीले के गर्नुपर्छ, रिड गर्नुपर्छ है। रिड गरिसकेपछि हाम्रो यो रिड हुन्छ। अनि रिड गरिसकेपछि ल एकचोटि प्रिन्ट गरेर हेरौँ त। सो प्रिन्ट गर्दा केही पनि देखाएन, किन थाहा छ? किनभने रिड गरिसकेपछि त त्यसलाई हामीले प्रिन्ट पनि गर्नुपर्छ, अनि बल्ल देखाउँछ के है। सो अब एकचोटि म यहाँ हेर्छु प्रिन्ट गरेर। ओके, सो रिड गरिसकेपछि प्रिन्ट गर्नुपर्छ, प्रिन्ट गरिसकेपछि बल्ल हाम्रो चाहिँ देखायो। सो यसरी चाहिँ हामीले फाइललाई रिड गर्न सक्छौँ। पहिला ओपन गर्ने, त्यसपछि यसरी रिड गर्ने। रिड गरेको फाइललाई प्रिन्ट गर्न बिर्स्यो भने चाहिँ फेरि त्यसले हामीलाई देखाउँदैन नि। अर्को यो फाइललाई कसरी क्लोज गर्ने त? सो क्लोज गर्न एकदमै सजिलो छ, एफ डट क्लोज भनेर लेखिदिने, ब्राकेट हालिदिने, सक्यो, यो क्लोज भयो। अब क्लोज भएपछि म रन गर्छु। ल, रन भए पनि यहाँ त फाइल देखाइरहेछ, खै त क्लोज भएको हो। यो क्लोज हुने र ओपन हुने चाहिँ त्यो भित्रै हुन्छ के, सिस्टमभित्रै हुन्छ है। जुन हामीले ओपन गऱ्यौँ त्यो पनि भित्रै हुन्छ, हामीले देख्न सक्दैनौँ। अनि यो क्लोज गऱ्यौँ त्यो पनि भित्रै क्लोज हुन्छ। अनि हामीले देख्न नसक्ने भए क्लोज चाहिँ किन गरायो त हामीले, यसै हामीले नदेख्ने भए हो। त्यो क्वेसन तपाईँहरूको माइन्डमा छ भने त्यसको एन्सर चाहिँ के हो भन्दा पछि पछि हामीले प्रोग्राम लेखिसकेपछि यो हामीले फाइललाई क्लोज गर्न बिर्स्यो भने चाहिँ त्यसले धेरै मेमोरी खान्छ क्या हाम्रो कम्प्युटरको है। त्यसैले गर्दाखेरि फाइल ओपन गरिसकेपछि जहिले पनि लास्टमा क्लोज गर्नुपर्छ भनेर हामीले चाहिँ यो बानी जहिले पनि याद राख्नुपर्छ। पछि धेरै बगहरू फिक्स गर्दाखेरि कति ठाउँमा फाइल क्लोज गर्न बिर्सेको हुन्छ, ओपन चाहिँ गरे हुन्छ, क्लोज गर्न बिर्सेको हुन्छ। त्यसैले फाइल खोलिसकेपछि काम सिद्धिसकेपछि जहिले पनि क्लोज गरेर राख्नुपर्छ है। जस्तै यो त रियल लाइफको एक्जाम्पल पनि हो नि। जस्तै अब हाम्रो सर्टिफिकेटहरू हामीले एउटा फाइलभित्र राखेको हुन्छ, त्यसलाई खोल्यो, अब काम सकेपछि त्यसलाई फेरि क्लोज गरेर राख्नु पऱ्यो नि त, यताउता फ्याल्यो भने त हराउँछ भने जस्तै यहाँ चाहिँ यताउता राख्यो भने मेमोरी धेरै खान्छ यसले है। त्यसैले क्लोज गर्नुपर्छ। सो क्लोज र ओपन चाहिँ हामीले देख्न सक्दैनौँ, तर भित्रभित्रै क्लोज र ओपन चाहिँ यो हुन्छ। अब फाइलमा मलाई कुनै नयाँ चिज लेख्नु पऱ्यो अरे, त्यो चाहिँ मैले कसरी गर्छु त? सो त्यो पनि एकदम सजिलो छ। पहिला मैले के गर्छु, ओपन गर्छु है। अनि ओपन गरिसकेपछि फर्स्टमा म फाइलको नाम लेख्छु ram.txt, त्यसपछि म यहाँ फाइलको मोड लेख्छु, कमा दिन्छु, यहाँ मोड लेख्छु। मोड भनेको चाहिँ के हो भन्दा दुईवटा मोड हुन्छ हामीसँग, एउटा ए हुन्छ, एउटा डब्लु हुन्छ। ए भनेको एपेन्ड, डब्लु भनेको राइट। पहिला ए भयो भने के हुन्छ, एपेन्ड भयो भने के हुन्छ, त्यसको बारेमा सिकौँ है त। जस्तै मैले यो फाइललाई ओपन गरेँ, अब म यो फाइललाई राइट गर्छु भनेको म यसमा केही लेख्न चाहन्छु।
सो राइट लेखिसकेपछि अब मैले यहाँ के लेख्ने, म यहाँ लेख्छु, जस्तै मैले यहाँ लेखेँ this is my new text भनेर लेखेँ। यति चाहिँ मैले यो फाइलमा लेखेँ। अब लेखिसकेपछि के हुँदो रहेछ एकचोटि हेरौँ है त। सो मैले रन गरेँ। अब रन गरिसकेपछि यो यहाँ चाहिँ देखाउँदैन, यो कहाँ देखाउँछ यो हेर्नुलाई हामी फाइलमा जानुपर्छ है। फाइलमा गइसकेपछि यो चाहिँ अघि नैको थियो, यो चाहिँ अहिले भर्खर मैले थपेको, भर्खर मैले राइट गरेर लेखेको है। सो यो भनेको चाहिँ ए को काम हो। ए भनेको चाहिँ एपेन्ड, एपेन्ड भनेको चाहिँ यसले पहिलाको चिजलाई पनि राख्छ अनि अहिले नयाँ कुरा थपिदिन्छ है। ए भनेको चाहिँ त्यो हो, त्यो दिमागमा राखिराख्नु। अब मैले डब्लुको बारेमा सिकाउँछु। डब्लु चाहिँ त्योभन्दा उल्टो हुन्छ। डब्लुले चाहिँ पहिला जे छ त्यो सब फ्यालिदिएर अहिले लेखेको मात्र राख्छ है त। जस्तै अहिले अब मैले डब्लु युज गरेँ है। सो डब्लु युज भइसकेपछि के हुनुपर्छ भन्दा अब मैले एउटा this is my new W text भनेर लेखेँ। अब यहाँ भएको सबै कुरा डिलिट भएर यो मात्रै आउनुपर्छ मैले रन गरिसकेपछि। अब एकचोटि हेरौँ है त, सेभ गरेर मैले रन गरेँ। सो रन गरिसकेपछि हेर्न सक्छौँ this is my W text भनिसकेपछि फरक के रहेछ, ए भनेको चाहिँ नयाँ पनि थप्दो रहेछ, पुरानो पनि त्यहीँ बस्दो रहेछ। डब्लु भनेको चाहिँ के रहेछ, डब्लुले चाहिँ पुरानो फ्यालेर नयाँ मात्र राख्दो रहेछ है। यसलाई एपेन्ड भन्छ, यसलाई राइट भन्छ है त। सो ए र डब्लु मोडको बारेमा पनि हामीले बुझ्यौँ। अब नयाँ फाइल चाहिँ कसरी खोल्ने त? अब यहाँ गएर त न्यू फाइल खोल्न त हामीले सक्छौँ, त्यो त हामीले सिक्यो। अब पाइथनबाटै नयाँ फाइल चाहिँ कसरी खोल्ने त? त्यो पनि एकदमै सजिलो छ है। सो हामी लेख्छौँ एफ इक्वल टु ओपन, खोल्नको लागि ओपनै लेख्ने हो। अब मलाई नयाँ एउटा फाइलको नाम चाहियो जुन यहाँ छैन, के छैन, ल एउटा म बनाउँछु श्याम.txt भनेर म बनाउँछु है। त्यसपछि कमा दिएर क्रिएट गर्नुको लागि चाहिँ हामीले एक्स लेख्नुपर्छ। एक्स लेखेपछि चाहिँ त्यो क्रिएट मोडमा हुन्छ र त्यो क्रिएट हुन्छ है। सो मैले सेभ गरेँ, अब मैले रन गरेँ। रन गरिसकेपछि हामीले यहाँ कतै खोज्यौँ भने श्याम.txt भेट्छौँ। यी श्याम.txt हामीले भेट्यौँ, यहाँ खुलिसक्यो तर यो खाली छ है। सो यसरी चाहिँ हामीले नयाँ फाइललाई क्रिएट पनि गर्न मिल्छ र फाइल क्रिएट गर्दाखेरि एक्सबाटै गरेको राम्रो। हुन त डब्लु र एबाट पनि यसरी फाइल खोल्न मिल्छ, तर त्यो चाहिँ नगर्नु भनेर हामीले भन्छौँ, किनभने एक्सले चाहिँ फाइल खोल्दाखेरि यदि पुरानो फाइल छ भने हामीलाई वार्निङ दिन्छ, ए पुरानो फाइल छ है भनेर भन्छ। यो डब्लु र एले चाहिँ के गर्छ भन्दा पुरानो फाइल साइल हेर्दैन, त्यसलाई डिलिट गरेर नयाँ फाइल बनाइदिन्छ। अनि बाइचान्स पुरानो फाइल इम्पोर्टेन्ट छ भने त्यो त डिलिट हुने भयो। त्यसैले गर्दा एक्स नै हामीले जहिले पनि युज गर्नुपर्छ। अब नपत्याइ हेरौँ है त। सो एक्स मैले अब श्याम.txt गरेँ है, त्यो अलरेडी छ, फेरि रन गरेर हेरौँ त के हुँदो रहेछ। सो रन गर्दाखेरि हाम्रो यहाँ यसरी वार्निङ देखायो है। सो यो चाहिँ हाम्रो त्यसको युज भयो एक्सको है। यो हामीले ओपन गर्दाखेरि क्रिएट गर्दाखेरि जहिले पनि एक्सबाटै गर्नुपर्छ है। अब लास्ट हाम्रो फाइललाई डिलिट कसरी गर्ने त? सो डिलिट गर्नको लागि हामीले एउटा इम्पोर्ट गर्नुपर्छ मोड्युललाई। सो त्यसको लागि हामीले लेख्छौँ इम्पोर्ट ओएस, ओएस मोड्युल भन्ने हुन्छ एउटा पाइथनमा, त्यसलाई हामीले इम्पोर्ट गर्नुपर्छ। त्यसपछि बल्ल ओएस डट रिमुभ भनेर लेख्ने, अनि रिमुभ भनिसकेपछि हाम्रो फाइलको नाम लेख्ने। जस्तै अब मलाई यही अहिले भर्खर खोलेको श्याम.txt फाइल रिमुभ गर्न मन लाग्यो अरे है। अब मैले यसलाई रन गर्छु। सो रन गरिसकेपछि फाइल एक्जिस्ट भन्दैछ, किनभने यो हामीले अघि नै इरर आयो नि त। म यसलाई एकचोटि क्यान्सल गरिदिन्छु है। अब फेरि मैले यसलाई रन गरेँ। सो रन गरिसकेपछि यसले फेरि के भनिरहेछ, श्यामको नाम मिस्टेक भएछ। सो अब चाहिँ रन गऱ्यो भने चल्छ है। सो अब चाहिँ हामीले यहाँ खोज्न सक्छौँ श्याम भन्ने फाइल कहीँ पनि छैन, श्याम भन्ने फाइल चाहिँ हाम्रो डिलिट भइसक्यो है। सो यसरी चाहिँ हामीले कुनै पनि फाइललाई डिलिट गर्न सक्छौँ। अनि त्यो काहीँ काहीँ एउटा त्यो मिमहरूमा देखाइरहेको हुन्छ के, इम्पोर्ट ओएस गर अनि ओएस डट रिमुभ अनि सी ड्राइभ विन्डोज रिमुभ गर भनेर भन्छ नि, त्यो चाहिँ कहिले पनि नगर्नु है। त्यो गऱ्यो भने तपाईँहरूको अपरेटिङ सिस्टम सबै उडेर अनि फेरि कम्प्युटरमा चाहिँ फेरि नयाँ विन्डोज हाल्नुपर्ने हुन्छ है। त्यो कति ठाउँमा देखाइरहेको हुन्छ कि रन this code, तिमीसँग हिम्मत छ भने रन गर भनेर देखाउँछ, त्यो चाहिँ कहिले पनि नगर्नु है। ओएस डट रिमुभ आउने बित्तिकै त्यसले हाम्रो जे भनेको छ त्यसलाई डिलिट गरिदिन्छ। अनि सी ड्राइभमा गएर विन्डोजलाई डिलिट गरिदियो भने त फेरि सबै कम्प्युटरको सब फाइल उडिदिन्छ है। अनि फेरि ओएस हाल्नुपर्छ, फेरि विन्डोज हाल्नुपर्छ। त्यसैले त्यो चाहिँ कहिले पनि नगर्नु। सो आज हामीले के के सिक्यौँ त, डिक्सनरीको बारेमा सिक्यौँ, फाइलको बारेमा सिक्यौँ। अब यो हाम्रो एआईको लागि चाहिने पाइथनको बेसिक हामीले सकायौँ। अब चाहिँ हामीले अर्को टपिकमा जान्छौँ, त्यो हो हाम्रो नम्पाई है। नम्पाई सुरु गर्छौँ अब हामीले। पाइथनको चाहिँ हाम्रो यो सातवटै क्लासमै सक्यो, किनभने पाइथनको यो डिटेल प्लेलिस्ट होइन, पाइथनको हामीले एआईको लागि जति चाहिन्छ त्यति मात्र सर हामीले पढेको हो, किनभने हाम्रो एम पाइथन सिक्नुभन्दा पनि एआई सिक्नु हो। त्यसैले गर्दाखेरि अब म यो सकाएपछि नम्पाईमा जान्छु। सो आजको लागि क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते।